दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर भने नबिर्सनुहोला। दर्शक महानुभाव, भीम रावललाई पार्टीबाट निष्कासन गरिसके भीम रावलले पार्टी खोल्ने चर्चा चल्न थालेको छ। यसबारेमा जानकारी दिनेछौँ। एक हप्तामा सुदूरपश्चिममा 13वटा भूकम्पका धक्का। न्यायाधीश सामु एकपछि अर्को झुट बोलिरहेका रवि लामिछाने छुट्न के सम्भव होला? यसबारेमा तपाईँको प्रतिक्रिया सुन्न सक्नुहुनेछ। पछिल्लो समयमा रवि लामिछाने प्रकरणमा यतिखेर बालेन शाहको नाम समेत मुछिएको छ, किनकि बालेन शाहसँग रासोपाले गुहार मागेको छ। 2 दिन लगाएर सकिएको रवि लामिछानेले के के बन्दिए, यसबारेमा विशेष जानकारी आजको समाचारमा। डीपी अर्याललाई कार्यवाहक सभापति दिएपछि स्वर्णिम वाग्ले असन्तुष्ट संसदीय दलको नेता नपाए पार्टीभित्र विद्रोह गर्ने चेतावनी। रवि पक्राउपछि रासोपाले गुहारेको थियो बालेन शाह। बालेन शाहले दिए यस्तो प्रतिक्रिया। कान्छा न्यायाधीश नीतिश राई को हुन्? दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। गत कार्तिक 2 गते पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई गुहारेको थियो। यो कुराको पुष्टि रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले गरेका हुन्। हिजो शुक्रबार बसेको सचिवालय बैठकपछि पत्रकारसँग कार्यवाहक महामन्त्री बुर्लाकोटीले भनेका छन्, परिवर्तन पक्षधरसँग संवाद र छलफल गरेका छौँ, विमर्शहरू गरिरहेका छौँ, त्यसकै एउटा उपजका रूपमा संवाद गरेका हौँ। देश निर्माणका लागि सबैसँग संवाद गर्दै सबैलाई एक ढिक्का बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैको एक नियमित प्रक्रिया अन्तर्गतको उक्त भेट हो। रवि लामिछाने सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका थिए। त्यस लगत्तै पोखरा लगिएका उनी अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा थुनामा छन्। उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। यस सम्बन्धमा शुक्रबार मात्रै उनको बयान सकिएको छ। रवि लामिछाने पक्राउ परे लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता भएको चर्चा यतिखेर चुलिएको छ। रासोपाका नेता कार्यकर्ताहरू, रासोपाका नेताहरू, शीर्ष नेताहरू नै बालेन शाहलाई भेट्न पुगेको र रविको पक्षमा केही शब्दहरू बोलिदिन समेत आग्रह गरेका थिए। तर बालेनले भने बाल नदिएपछि यतिखेर रासोपाका नेताहरू विक्षिप्त बनेका छन् र बालेन शाहले रविप्रति अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सभापति रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि रासोपा रन्थनिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेपछि रासोपाले यो विषयलाई राजनीतिक रङ्ग दियो। प्रहरीले प्रमाणसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो र सरकारी वकिलको कार्यालयले 7 पुसमा उनीसहित 40 जना विरुद्ध मुद्दा चलायो। बल्ल अदालतको कोर्टमा पुगेपछि मात्र लामिछानेले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति दिएका छन्। बिहिबार र शुक्रबार 2 दिन जिल्ला अदालत पोखरामा बयान चलेको छ, तर रवि एकपछि अर्को झुट बोलिरहेका छन्। सरकारी वकिलको कार्यालयमा दिएको बयान चाहिँ रविले भन्दै आएको र जिल्ला अदालतमा पनि बयान दिँदा भनेका छन्, सूर्यदर्शन सहकारीको बचतकर्ता होइन, मेरो नाममा ऋण त के कार्यालय कहाँ छ भनेर देखेको पनि छैन। हो, रवि सहकारीका बचतकर्ता वा शेयर सदस्य होइनन् र उनले बुझ्न पर्ने के कुरा हो भने सहकारीबाट शेयर सदस्य बाहेकमा ऋण लगानी गर्न पाइँदैन। तर जीवी राई समूहसँग मिलेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा गोर्खा मिडिया नामक कम्पनी खोलिएको थियो। सो कम्पनीमा सूर्यदर्शन मात्र होइन, बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जका सहकारीबाट पनि अवैध रूपमा ऋण गएको छ। अझ सूर्यदर्शनबाट त रविको नाममा नै ऋण गएको देखिएको छ। रवि टिभीका शेयर सदस्य हुँदैन थिए भने टिभीमा आएको पैसाबारे उनी भागीदार हुँदैन थिए, आफ्नो नाममा आएको पैसा बाहेक। तर रवि 15% शेयरसहित टिभीका प्रबन्ध निर्देशक थिए। त्यही भएर एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले उनीसहित गोर्खा मिडियाका सबै मालिकलाई कारवाही गर्न सिफारिस गरेको थियो। रवि अहिले सबै दोष जीबी राईमाथि थुपारिरहेका छन्। कुनै बेला नेटवर्किङ व्यवसाय गरेका र सहकारीका नाममा ठगी धन्दा चलाएका अनि त्यहाँबाट जोगिन रविसँग मिलेर टिभी खोलेका व्यक्ति हुन् अहिले फरार रहेका जीबी राई। तर जीबी राई फरार छँदा रवि लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री हुँदा सहकारी पीडितले जाहेरी दिन जाँदा प्रभावित पारेका थिए।
अनि रोकेका थिए, यो प्रश्न पनि सोधिएको थियो। रविले प्रहरी अनुसन्धानलाई आफूले कहिले पनि प्रभाव नपारेको, बरु सहकारी पीडितका समस्या समाधान गर्न कम्मर कसेर लाग्दा सरकारले ढलेको जिकिर मात्र गरेनन्। गृहमन्त्री हुँदा जीबीलाई समाउने आफूले सक्दो प्रयास गरेको बयान दिएका छन्। उनले जीबी राईलाई ल्याउन लाग्दा सरकार ढलेको समेत बताए। सम्पत्ति शुद्धिकरणमा मात्र रवि विरुद्ध झण्डै 28 करोडको चार्ज लागेको छ। उनकी श्रीमती निकिता पौडेलको नाममा रहेको सम्पत्ति जफतको माग दाबी परेको छ। तर रविले यो विषयमा आफ्नो अदालतमा हल्का जवाब दिएका छन्। रविले पटक पटक एउटै पैसा ट्रान्जेक्सन भएका कारणले ठूलो रकम देखिएको बयान दिए। मेरो सबै पैसा, मेरो सबै हिसाब किताब खुला किताब जस्तै छ। मैले पार्लियामेन्टमा सबै सम्पत्ति विवरण बुझाएर सार्वजनिक गरेकी छु। एउटै पैसा दोहोरिएकाले धेरै देखिएको हो। कहीँ कतै मैले गैरकानुनी काम गरेको छैन, उनको दावी छ। तर रविले पछिल्लो वर्षमा मात्र काठमाडौँमा करोडौँको घर किनेका छन् भने काभ्रेमा जग्गा किनेका छन्। ब्याङ्कमा पनि ठूलो हिसाब किताब छ, जुन रविले दावी गरे जस्तो सजिलो छैन। लामिछानेलाई बिहिबार र शुक्रबार गरेर 28वटा प्रश्न सोधिएको थियो। हालसम्म रविसहित प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, लीला पछाइको बयान सकिएको छ। जीवी साझेदार रहेको नेचर हाउसका सञ्चालक रामबहादुर खनाल, संस्थापक उपाध्यक्ष मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, सञ्चालक कृष्णबहादुर गुरुङ, ललित बहादुर गुरुङको बयान लिन बाँकी छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको षोडलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थाको रकम गोर्खा मिडियामा लगेर अपचन गर्न रविको पनि संलग्नता देखिएको थियो। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारबाहीका लागि सिफारिस गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा 31 करोड 26 लाख बिगो माग दाबी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि पार्टीभित्र गुट उपगुट बढेका छन्। राजसभा पदाधिकारी बैठकले सभापति लामिछाने विरुद्ध मुद्दा दायर भएपछि पार्टीका उपसभापति डोलप्रसाद डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा लामिछाने विरुद्ध मुद्दा दायर भएपछि लामिछाने प्रतिनिधि सभा सदस्यबाट पनि निलम्बित भइसकेका छन्। पार्टी सभापति लामिछानेको ठाउँमा अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी पाएकाले आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा पार्टीमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राख्न थालेका छन्। आफूलाई संसदीय दलको जिम्मेवारी नदिए देखिने गरी विद्रोह गर्ने सन्देश वाग्लेले लामिछाने सहितको नेतृत्वलाई पुर्याइसकेको स्रोतले बताएको छ। सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा छन्। समानुपातिकबाट सांसद भएका अर्याललाई संसदीय दलको नेता बनाइए विद्रोह गर्ने मुडमा रासोपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ समेत रहेको बताइएको छ। स्वर्णिम दाईले कार्यवाहक सभापतिको जिम्मेवारी आफूले पाउनुपर्ने धारणा राख्नु भएको थियो। यद्यपि सभापतिको रुचि भन्दै डिपी जीलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। हाल कार्यवाहक सभापतिको जिम्मेवारीको विषयमा पार्टीभित्र फरक मत छैन। रासोपाका एक सांसदले भने संसदीय दलको नेताको जिम्मेवारी पनि पार्टी सभापतिको रुचि भन्दै डिपीलाई नै दियो भने पार्टीभित्र ठूलो विद्रोह हुन्छ, त्यसले समग्र पार्टीलाई कमजोर बनाउने निश्चित छ। रासोपाको विधानमा उपसभापतिको काम, कर्तव्य र अधिकार दुई सभापति मध्ये उमेरमा ज्येष्ठ सभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिले अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा कार्य गर्ने उल्लेख गरिएको छ। तर रवि लामिछानेले टीका प्रथाबाट र डिपी अर्याललाई सभापति दिएपछि यतिखेर रासोपामा खैलाबैला मचिएको छ। राजनीतिक उच्च महत्व आकांक्षा भएका वाग्ले धैर्य हुँदै पद प्राप्त गर्नुभन्दा पनि जहिले उच्चतम स्थानमा आफूले जिम्मेवारी पाउनुपर्ने धारणा राख्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा वाग्ले भन्दा डिपी अर्यालको भूमिका भएकाले पार्टी सभापति लामिछानेले जसलाई चाहन्छन् उसैले संसदको दलको नेताको जिम्मेवारी पाउनुपर्ने डिपी निकट नेताहरूको तर्क छ। संसदीय दलको नेतामा हालका उपनेता विराज भक्त श्रेष्ठका साथै पूर्व मन्त्री सुमना श्रेष्ठले समेत दावी गरेकी छिन्। त्यस्तै महिलाले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने अडान राख्दै आएकी रासोपाकी सांसद चन्दा कार्कीले समेत संसदीय दलको नेतामा उम्मेद्वार दिने बताउन थालेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपाली काङ्ग्रेसले वर्तमान सरकारको विकल्प खोजिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग वाक्क भएर काङ्ग्रेसले विकल्प खोजिरहेको उनको दावी छ। रुकुम पूर्वको भूमिमा माओवादीको अधिवेशनको उद्घाटन गर्दै उनले वर्तमान सरकारप्रति जनतामा पनि घृणा बढ्दै गएकाले काङ्ग्रेस नेताहरूले विकल्पमा छलफल गर्ने प्रस्ताव ल्याएको उनको भनाइ छ। नेकपा एमालेका नेताहरू आएर बीआरआई पनि भयो, अब कम्युनिस्टहरू मिलौँ भने जस्तो कुरा गरेर काङ्ग्रेस तर्साउन खोज्नुहुन्छ। काङ्ग्रेसका नेताहरू आएर कतिन्जेल बोक्ने हो, एमालेको ओलीजीका हप्तैपछि एउटा एउटा काण्ड आउँछ, हामी कति दिन बोक्ने हो भन्नुहुन्छ। उहाँहरू विकल्पमा छलफल गरौँ भन्न खोज्नुहुन्छ। हामी रहर गरेर जानुभएको थियो, बोक्नुहोस्, बोकिरहनुहोस् भनिरहेका छौँ। तर हामी काङ्ग्रेसको विकल्प एमाले र एमालेको विकल्प काङ्ग्रेस भनेर पात्र फेर्ने र बिचौलियाहरूको स्वार्थमा काम गर्ने सरकार बनाउन चाहँदैनौँ, पुनले भने।